नमस्ते सम्पूर्ण देश विदेशमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा सम्पूर्णलाई कोभिड-19 को अवस्थामा हार्दिक नमन गर्दछु। र अहिले चाहिँ तपाईँको हाम्रो देशमा पनि निकै यो घटनाहरू घटिरहेको छ र कोरोनाको कारणले गर्दाखेरि कोरोना भाइरसभन्दा पनि खतरनाक यो घटना घटाउने हतियारहरू भइरहेछ होइन। त्यसले गर्दाखेरि हाम्रो देशमा यस्तो कानुन कहिलेसम्म यस्तो भइरहेछ। यो कुनै पनि जनजातिको विषयमा लिएर कसैको हत्या गर्ने अधिकार छैन है, हत्या गर्ने अधिकार छैन र त्यस्तो हत्यारालाई कडाभन्दा कडा कानुन होस्, कडाभन्दा कडा कानुन होस्, त्यसलाई पनि त्यसरी हत्या गरौँ, नभए यो देशमा निर्मला पन्तको हत्या गर्यो त्यसलाई पनि छैन। एकजना विमल विक बहिनीको हत्या भयो, त्यसलाई पनि ढाकछोप गर्यो, कानुन छैन। तपाईँहरूको के कानुन छ यस्तो? कडाभन्दा कडा कानुन होस् र देशमा यस्तो अत्याचार हत्या कसैले पनि गर्नु पाउँदैन, जोसुकै होस् कसैले गर्नु पाउँदैन। बाँच्ने अधिकार या दलित होस् या कोही पनि जसको पनि बाँच्नु पाउँछ, कसैलाई छुवाछुतको विषय लिएर हत्या गर्ने अधिकार कसैलाई पनि छैन। कानुन कडा हुनुपर्छ, सरकार कडा कानुन हुनुपर्छ। 17,000 मान्छे मारेर देशमा के हालत भइरहेछ, राजा हत्याकाण्ड भइरहेछ, त्यसलाई कारबाही छैन भनी एउटा सानो प्रेम गरेर विवादको विषयमा मार्ने अधिकार कसैलाई पनि छुट छैन। सरकार कडाभन्दा कडा कानुन हुनुपर्छ। यदि कानुन होइन भने नेपालमा अब यो हेर्दै जानुहोस्, मैले के विचार सोचेको छ भने होला नि, अब हेर्दै जानुहोस्। अब यो जातपातको विषयलाई गऱ्यो भने नेपालभित्र युद्ध हुन्छ, बाहिर त कुरो छोडिदिनु, जातिको विषयमा युद्ध हुन्छ। तपाईँहरू विचार गर्नुहोस्, कडा कानुन बनाउनु पर्यो। यो अत्याचार यस्तो कानुन कहिले पनि नगर्नुहोस्, यही भन्नु चाहन्छु। मेरो चाहिँ यो अति भयो, यो दिनदिन दुःखी लागेको छ, दिनदिनै भइरहेछ यस्तो घटनाहरू निकै भइरहेछ। हत्यारालाई चाहिँ कडाभन्दा कडा कानुन होस्, कसैले पनि जातपातको विषयमा यो यस्तो नहोस् घटनाहरू, म यही भन्न चाहन्छु। यो अवस्थामा अब हामीले कोरोना भाइरसले कसरी बाँचौँ के भन्नु भइरहेछ, त्यही माथि एमसिसीको विषयहरू आइरहेछ, यसमा एमसिसीको विषय आइरहेछ र भारतको सीमा विवादको विषयहरू आइरहेछ। एमसिसी कतै पनि नहोस्, खबरदार छ सरकार र सबै जनताहरू एकजुट हुनुपर्छ। यसमा हामीलाई झुक्याएर एमसिसी पास गर्ने काम कतै पनि नगर्नु होला। र मेरो यो विचार छ कि मैले पहिल्यैदेखि पनि सोचिरहेको छु, एमसिसी यिनीहरूले भित्री रहस्यमा बाहिर जनताको आँखामा छार हालेर भित्री रहस्यले एमसिसी पास नहोस् र यो जातपातको विषयहरूमा कडाभन्दा कडा कानुन बनाउनुहोस् सरकार। तपाईँहरूले के हेरेर बस्नु भएको छ? यस्तो कडाभन्दा कडा कानुन भएन भने भोलिको दिनमा गएर नेपालमा के हुन्छ, आफ्नो भाइ भाइ आफ्नो दाजुभाइ दिदीबहिनी नै हत्या गर्ने, हत्या हिंसा गर्ने यस्तो विषयहरू आउँछ। अरू देशले त त्यसरी नै हेपिरहेछ, तपाईँहरूलाई आफूलाई थाहा छ। र कुनै पनि हालतमा त्यो हत्यारालाई कडाभन्दा कडा कानुन हुनुपर्छ। होइन भनेदेखि तपाईँहरूको लापरवाहीले निर्मला पन्तको हत्या भयो, त्यसमा पनि ढाकछोप भयो र अर्को के विक भन्नेको बहिनीको हत्या भयो बिमालाई कि के भनेको त्यसमा पनि त्यतिको ढाकछोप भयो। कसैले पनि जाति जातिको विषयहरू नछुट्याउनु होला, कडाभन्दा कडा कानुन गर्नुहोस्। यदि होइन भने सरकार तपाईँहरू यति हेर्दै जानु होला, यो जातपातको विषयमा युद्ध हुन्छ नेपालमा, तपाईँहरू यो गर्नुहोस्। यदि होइन कि म नेवार हो र कसै छेत्री बाहुन छ कोही काम यस्तो कहिले पनि नसोध्नुहोस्। तपाईँहरूले सबै रगत हो, रगत एउटै हो, सबैको रगत एउटै, काटे रगत एउटै हो। ठिक छ, उहाँहरू जातपात विषयमा प्रेम गरेछ, ठिक छ, उहाँहरूलाई सम्झाउनुहोस् र अलग छुट्याउनुहोस्, त्यो अलग कुरो हो, त्यसमा हामीलाई दुई मत छैन। कसैलाई हत्या गर्ने अधिकार कसैलाई छैन, छुट नेपालमा हत्या गर्नेलाई कानुन छैन। तपाईँहरू कानुन लुकाउने काम कहिले पनि नगर्नुहोस्। मलाई सबैलाई एउटै मान्छु, म सबै एउटै हो, रगत काटे रगत सबैको एउटै हो, सबैको रगत एउटै हो। जातपातको विषयमा आफ्नो आफ्नो तरिकाले बाँच्न पाउने अधिकार सबैको छ है। मलाई अति नै भयो यो देशमा के हुँदैछ भनेर चाहिँ मैले यो हल्का आज धेरै तातो 6-7 जनाको लास कसरी हो, 6-7 जनाको हत्या कसरी गर्यो एउटा विषयले। ठिक छ, उहाँहरूको दुईजनाको प्रेम कस्तो छ के कस्तो भनेर अहिले यो 21औँ शताब्दीमा यस्तो गर्ने हो तपाईँहरूले? हत्या गर्नलाई कानुन कारबाही कडाभन्दा कडा कानुन हुनुपर्छ है, यही भन्न चाहन्छु म। अरू केही पनि छैन, मैले विषय अरू केही पनि छैन है, मेरो अरू विषय केही पनि छैन। र जसले हत्या गरे पनि यहाँ जातपातको विषयलाई हत्या गर्ने अधिकार कसैलाई पनि छैन, कसैलाई छुट छैन। बाँच्नु पाउँछ, जात सानो ठुलोको विषय होइन, बाँच्नु पाउँछ। एउटा मानिसको शरीर भइसकेपछि मानिसको भएपछि रगत सबैको एउटै हो है। त्यो भए हुनाले यसैको विषयले गर्दाखेरि नेपालमा यो हालत भइरहेछ। कसैले कसैको हत्या गरेछ, कसैले कसैको फेक आइडी बनाएर चरित्र हत्या गरेछ, कसैले के बनाएर चरित्र हत्या गरेछ। यो कता पनि नगर्नुहोस्। अहिले हामी एकजुट भएर कसैले जातपातको विषय गर्ने होइन, एकजुट भएर अघि बढ्नुपर्छ। एकजुट भएर हामी सरकारलाई खबरदारी गर्नुपर्छ। सीमा विषयमा के भइरहेछ, भारतको मिडियाहरूले के भनिरहेको छ त्यो विषयहरूमा एकजुट भएर हामी सबै एकजुट लागौँ। कसैले कसैको हत्या गर्ने र विषयहरू छैन। खबरदार छ सबैजना दाजुभाइ दिदीबहिनीहरू सबैले बाँच्नु पाउने अधिकार छ। एकजुट हुनुहोस् सबै, हामी नेपालको सन्तान हो सबै, नेपाल आमालाई बचाउनुपर्छ, त्यतातिर लगाउनुहोस्। एमसिसी पास हुनु लागिरहेको छ, के छ भित्री रहेछ त्यो बुझ्नुहोस्। कसैले कसैको हत्या गर्नेतिर कतै पनि नलाग्नुहोस्। कसैले कसैको सञ्जालमा फेसबुकको फेक आइडी बनाएर चरित्र हत्या गर्ने कामहरू नगर्नुहोस्। सबैले बाँच्नु पाउँछ, सबैको अधिकार छ, बाँच्नु पाउँछ, सबैले पाउँछ। हामी सबै एउटै मानिस हो। कुनै पशु सानो जातिलाई ठुलो जातिलाई विवाद कहिले पनि नगर्नुहोस्। बाँच्नु पाउँछ, सबैको आफ्नो आफ्नो ठाउँमा छ, आफू आफूले मेहनत गरेर खाएको छ। जनता एकजुट, 3 करोड जनतामा नै कोही 1 करोड अर्को जाति, 1 करोड अर्को जाति, त्यसरी छुट्यायो भने कसरी कहिले उँभो लाग्छ हाम्रो देश? कहिले कहिले शान्ति हुन्छ देशमा? अर्को देशले हेप्ने कारण यही भएर हो, बुझ्नुभयो नि, यही भएर हो। ल, यही भएर हो अर्को देशले हेप्ने कारण। सीमा विवादमा के भइरहेछ त्यसमा लगाउँ, सबै एकजुट भएर लागौँ। र सरकारले के गरिरहेछ, कोरोना भाइरसको कारणले नेपालमा पनि 600-700 पुग्न लागेको छ, त्यतातिर ध्यान जाओस् सरकारको पनि, सरकारको गम्भीर ध्यान आकर्षण होस् यसमा। यो घटनालाई राम्रोसँग छानबिन गरेर कडाभन्दा कडा कार्वाही होस्। अब हाम्रो देशमा मृत्युदण्डको त कानुन के अरे सरी हत्या फाँसीको त सजाय छैन नेपालमा है, फाँसीको त सजाय छैन र मृत्युदण्डसम्मको कानुन चाहिँ हुनुपर्छ सरकार। यो अत्याचार भयो, कसैले कसैको अधिकार हत्या गर्ने अधिकार कसैलाई पनि छैन। फेक आइडी बनाएर अरूको चरित्र हत्या गर्ने काम पनि बन्द गर्नुहोस्, यसलाई कडाभन्दा कडा कारबाही होस् है, यही भन्न चाहन्छु म। मलाई अति नै भयो त्यो रुकुममा ठुलो घटना घटेछ, त्यो 5-6 जनाको हत्या भनेको छ। एउटा कसैले एउटा जातिले अर्को जातिले प्रेम गरेको विषयहरूमा यसरी हत्या गर्ने काम कतै पनि नहोस्, कडाभन्दा कडा कारबाही होस्, यही भन्न चाहन्छु। मैले बोल्दै गर्दाखेरि म यो बोल्नु लाइफमा आउने मन त थिएन है, यो दुःख लागेर भएर मैले यसो हल्का दुई चार शब्द राखेको मात्रै हो। बोल्दा बोल्दा कुनै गल्ती भयो भने क्षमा गर्नु होला। हस् त है, सम्पूर्ण मेरो मित्रहरू, मेरो साथीभाइ, इष्टमित्रहरू, सम्पूर्ण परिवार, सबै दाजुभाइ, सबै दिदीबहिनीहरू एकजुट भएर अघि बढौँ। अघि बढेर हामी एकजुट हौँ। अहिले देश बचाउनेतिर लागौँ। कसैले कसैलाई सानो जाति ठुलो जाति भनेर आफ्नो ठुलो जाति भनेर जात छुट्याएर चाहिँ आफ्नो देशलाई चाहिँ युद्ध गर्ने काम नगर्नु होला है, यही भन्न चाहन्छु। र सीमा विवादमा के भइरहेछ, एमसिसी लगाउनु सरकार लागिरहेछ भित्री रहस्यले, त्यो ततिर लाग्नुहोस् है, तपाईँहरू एकजुट भएर लाग्नुहोस्। हस् त, नमस्कार है। कुनै गल्ती भयो, बोल्दा बोल्दा गल्ती भएछ भने क्षमा गर्नु होला। हस् त है, नमस्कार।